गङ्गामाला देउति बज्यै प्रकट भई एक्कासी रिसाएपछि भयो यस्तो अचम्म। अब सुधार नगरे अनिष्ट हुने संकेत।
किन हामी रिसेकी छौँ?
तपाईँ दुखी भएर त्यसो भए।
हामी रिसेकी छौँ।
अनि देउती बजैले बलि खाने कारण चाहिँ किन हो? बलि किन लिनुहुन्छ?
बलि खाने त हामी मङ्कालको शक्तिबाट चलेछौँ त। डाँडे मास्टर मेरो दाइ हो भनेपछि बुझेन तैँले? के मान्छे हो त? डाँडे मास्टरले के के खान्छ तँलाई थाहा छ छैन?
दर्शकवृन्द, सर्वप्रथम त गङ्गामाला देउति बज्यै सम्बन्धी केही रोचक जानकारी। गङ्गामाला देउति बज्यै सुर्खेतमा मात्र होइन, सुर्खेत लगायत विभिन्न आसपासका जिल्लाहरूमा गरी 7 बहिनी 7 स्थानमा अवस्थित रहेका रहेछन्। 7 बहिनी मध्ये सुर्खेतको छिन्चु भन्ने ठाउँमा पनि एक बहिनीको मन्दिर छ। आजको यस भिडियोमा देउति बज्यै स्वयं आफै प्रकट भई केही महत्त्वपूर्ण सङ्केतहरू गर्नुभएको छ। विशेष गरी समाज तथा देशमा भइरहेका विकृति अनि विसङ्गतिलाई लक्षित गर्दै हामीले केही खास प्रश्नहरू सोधेका छौँ। सुर्खेतको वीरेन्द्रनगरमा रहेको देउति बज्यै मन्दिरमा भ्रष्टाचार भइरहेको छ रे, भ्रष्टाचार कायमै रहे अनिष्ट गराइदिन्छु भन्दै यसरी रिसाउनु भएको छ।
अनि सुर्खेतमा तपाईँको दिदीलाई चाहिँ अपमान भएको भन्नुभयो, के अपमान भएको छ?
भएको छ। त्यहाँ घाटखण्ड चोरिदिएका छन्। त्यसपछि त्यहाँ हाम्रोभन्दा बढी माता पाथिभरा माताको महिमा भएको छ।
आज हामी सुर्खेतको यो छिन्चु भन्ने ठाउँमा पुगी यो खास रिपोर्टिङ गरेका छौँ। भिडियो पुरा हेरी आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म सन्तोष कठायत यहाँहरूको माझमा उपस्थित भएको छु। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ मन्दिर, यो मन्दिर पनि गङ्गामाला देउती बजैको हो। दर्शकवृन्द, गङ्गामाला देउती बज्यै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा मात्र होइन, विभिन्न ठाउँमा हुनुहुँदो रहेछ। उहाँहरूका बहिनीहरू हुनुहुँदो रहेछ, 9 बहिनी हुनुहुँदो रहेछ। यो कुरा पनि हामीले यहाँ आएर थाहा पाएका छौँ। हामी यति बेला सुर्खेत जिल्लाको छिन्चु भन्ने ठाउँमा छौँ। छिन्चुमा यो मन्दिर गङ्गामाला देउती बजैको मन्दिर छ। तपाईँले देखिरहनु भएको छ ब्याकग्राउन्डमा एकदमै चिटिक्क छ। आज यो मन्दिरको केही खास कुरा र यहाँको यो मन्दिरमा जसले देवता आउँछ गङ्गामाला देउती बज्यै, उहाँसँग पनि केही खास कुरा गर्ने प्रयास गरिरहेका छौँ। सङ्कट पनि आइरहेको छ देशमा, विभिन्न खालका कोरोना महामारी, भूकम्प, बाढी पहिरो यस्ता प्रकोपहरू पनि आइरहेका छन्। यस विषयमा देवता प्रकट भएर गङ्गामाला देउती बजैले के भन्नुहुन्छ त? आज यही सन्दर्भमा रहेर खास कुरा गर्नेवाला छौँ। तपाईँले देखिरहनु भएको छ। अब हामी सँगै जाउँ, आउनुहोस्। हामी के चाहन्छौँ भने देवता नै प्रकट भएर समसामयिक विषयवस्तुमा र यो देशको विषयवस्तुमा केही खास कुरा गर्न पाए भन्ने हामीले सोचिरहेका छौँ। सम्भव छ?
हजुर, सम्भव छ।
एकदमै तपाईँ प्रसन्न भएर आउनुहुन्छ अहिले नै पनि?
एकदम प्रसन्न भएर आउन सकिन्छ। के भनौँ, के भनौँ, के भनौँ, के भनौँ, के भनौँ? तिमीले पनि भनिसकेका थियौ मनुष्य सबैले उल्टो भयो भनेर भनिरहेको छ। तर के गर्ने, यहाँ उल्टै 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 यस्तो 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 यस्तोबाट काम भयो जस्तो भएको छ। त्यो भएर भन्न सक्दिनँ, दाइ सक्दिनँ। अलिकति म कालीबाट आएको के ओके, म कालीबाट आएको, कालीबाट आएको, कालीबाट आएको। जहाँ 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 नदीको किनार छ, त्यहाँ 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 मेरो बास हुन्छ, मेरो बास हुन्छ, मेरो बास हुन्छ, मेरो बास हुन्छ। आज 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 म माथि धेरै अपमान भएको छ, अपमान भएको छ, अपमान भएको छ, अपमान भएको छ। सुर्खेतमा मेरोभन्दा पनि पाथिभरा माताको महिमा बढी भएको छ। किन आए, किन आए बागलुङ कालीमा खेल्ने हुन्थ्यो नि, किन आए, किन आए? हो दादे मास्टरके हामी बहिनी हो, बहिनी हो, तर किन आए, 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 किन आए? मेरो अपमान भएको छ। म पीडितमा छु, पीडितमा छु, पीडितमा छु, पीडितमा छु, पीडितमा छु।
अनि सुर्खेतमा तपाईँको दिदीलाई चाहिँ अपमान भएको भन्नुभयो, के अपमान भएको छ?
भएको छ। त्यहाँ घाटखण्ड चोरिदिएका छन्। त्यसपछि त्यहाँ हाम्रोभन्दा बढी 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 माता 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 पाथिभरा माताको महिमा भएको छ। हामीलाई पहिला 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 गाडी घोडा साइकलमा पैदलमा हिँडेर आएर दर्शन गर्ने भरी आज सबै सुक्खा भएको छ। हामी एक्लै बस्नु परेको छ। हामी कसरी बस्ने अब त्यहाँ? हामीले खाने पनि केही छैन, बस्ने पनि केही छैन, घाटखण्ड पनि चोरिदिएका छन्। अनि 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 देवीलाई शक्तिको रूपमा लिएर गएका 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 सुनका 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 प्रतीकहरू पनि आज समितिभित्रबाट त्यही चोरी भएको छ। हामी पीडित छौँ। त्यो भएर हामी त सुर्खेतलाई ढलाउँछौँ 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 ढलाउँछौँ। हिजो हाम्रै शक्तिबाट सुर्खेत बनेको थियो।
अनि
आज हाम्रो शक्ति कहाँ गयो? कसरी किन हरण गरियो? आहा,
पाथिभरा माताको महिमा भयो भन्नुभयो तपाईँले, कसरी भयो? पाथिभरा माता पनि आफ्नै किसिमको काम गरिरहनु भएको छ होला।
पाथिभरा माता कसरी आइन् यहाँ? पाथिभरा माताको यो इलाका हो, पाथिभरा माताको यो इलाका हो।
ए उहाँ सुर्खेतै नआउनु पर्थ्यो?
यिनी त बागलुङ कालीमा खेल्ने हुन्, किन ल्याइन् यिनलाई यहाँ?
ए ए
कोहीलाई सन्चो गराइन् भन्दैमा पाथिभरा माता चढाएर ल्याउन सकिन्छ, यहाँ चढाउन ल्याउन सकिन्छ। तर हाम्रो शक्ति कमजोर बनाइदिएको हुनाले उनी आएर खेलेकी हुन् यहाँ।
ए तपाईँहरूको शक्ति कमजोर भएर उनी आएकी हुन्।
अनि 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 हामीलाई खान नदिने, हामीलाई हाम्रो वास्ता नगरिदिने, अनि त्यसपछि हुन्छ?
मन्दिरको कुरा गर्नुभयो, मन्दिरमा त झन् अहिले सांस्कृतिक सम्पदाहरू मन्दिरहरू झन् राम्रोसँग बनेका छन्।
त्यहाँ हात फोहोर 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 भएको छ। चुलाभित्रको चुला बाहिरको, धर्मभित्रको धर्म बाहिरको, सबै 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 त्यहाँ गएको छ गएको छ गएको छ गएको छ।
कसले फोहोर गरेका छन् त्यहाँ?
कस्तै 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 कस्तै
समितिको मान्छेले कि बाहिरबाट आउने भक्तालुजनहरूले?
सबै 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 सबैले गर्छ।
सबैले है। अब यसलाई राम्रो बनाउनका लागि के गर्नुपर्छ?
त्यहाँबाट राम्रो गराउनको लागि त पहिला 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 अब त्यहाँ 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 मेरो दाइलाई दारे मास्टरलाई लगेर त्यहाँ अहिले जस्तै पवित्र बनाएर अनि त्यसपछि मात्रै त्यहाँ स्वस्ति शान्ति गरेर शिव शेषनागको मन्त्र पढेर हामीलाई फेरि उठान गर्नुपर्छ। म भन्छु सबै विधि यसरी उठान गर्नुपर्छ। म सबै कुरा खेल्छु नि, किन नखेल्ने? मेरो दाइसँग खेल्छु म, सबै आएर खेल्छु म, खेल्छु।
त्यो चाहिँ कसले गर्नु पर्यो? त्यहाँको समितिको मान्छेले
हो हो, समितिको मान्छे, पहिलाको समितिको मान्छे सब भङ्ग गर अब।
नयाँ बनाउनु पर्यो भन्नुहुन्छ।
त्यहाँ नयाँ पिँढीबाट बना अब।
पहिलाका राम्रो गरेनन्।
पुरानाकाले मलाई त्यहाँ विधि तिथि केही पनि गरेन, सबै सबै चोरी चकारी मात्रै गरे, त्यहाँ अनियमित ढङ्ग मात्र चले। त्यही भएर मलाई ठिक लागेन। हट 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 हट। पुजारीले अनि त्यहाँ के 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 गरे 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 के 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 केही थाहा भएन।
यदि उनी यो समिति परिवर्तन नभए के हुन्छ त्यहाँ?
म त डुङ्गाको वरिपरि खेल्ने हुँ त। खै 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 अहिले त्यहाँ के छ? बाटोले मिच्दै मिच्दै मेरो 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 नारालाई सबै कुरा बन्द गरिदिइसक्यो। त्यहाँ त एउटा डुङ्गा खेल्ने जस्तो किसिमको एउटा ठाउँ बनाउनु पर्ने हो। त्यहाँ पनि चाहिन्छ, त्यहाँ पनि चाहिन्छ। अब यो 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 नारामा बन्द गर्न लागिसकेछन्। यसरी बन्द गऱ्यो भने म यहाँ पनि बस्दिनँ, अब बस्दिनँ, म कालीमै जान्छु, म कालीमै जान्छु।
यहाँ पनि छ, यहाँ पनि समस्या छ,
यस्ता दरबार त म जहाँ पनि पान्छु।
यहाँ पनि समस्या छ।
यहाँ पनि समस्या छ, यहाँ अरू केही समस्या छैन।
यहाँ के के समस्या छ?
अब यहाँ अरू केही भएको छैन। यहाँको समितिले पनि अलिकति पूर्व उत्तरतर्फ मलाई लगेर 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 फोहोरमा हालिदिएको छ।
ए तपाईँहरू कति बहिनी हुनुहुन्छ? जस्तै देउती बजै माता सुर्खेतमा हुनुभएको, यहाँ छिन्चुमा हुनुभएको कुन बहिनी?
हामी नौ बहिनी छ। हामी गङ्गामाला हो।
9 बहिनी मध्ये
सीतामाला, चतमाला, रमाला, चमाला, यस्तै हुँदै हुँदै हामी नौ बहिनी छ।
9 बहिनी हुनुहुन्छ।
हामी सिमताको हामी जाजरकोटको सीमासम्म पुगेछ। हामी सिमताको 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 सुन्तला भन्ने ठाउँमा हामी चमाला बहिनी पुगेछ त्यहाँ।
अनि अरू बहिनीहरूलाई कतिको दुःख गाह्रो अप्ठ्यारो केही भइरहेछ त्यस्तो?
अरू बहिनीहरू सुख दुःख गरेर बसेकै छन्। आज यस्तो भोरबारमा परेकी छैनन्। सबैभन्दा राम्रो त अहिले सुबाघाटकी बहिनीलाई भएको छ। सुबाघाटमा त्यहाँ मुल्तान आएर बसिसकेकी छन्। यसै शेषनाग दाईले यसको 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 मन्दिरको पालो पुत्रीलाई, यसको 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 अर्धाङ्गीलाई, यसलाई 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 दुःख परेको बेला आएर आएर आगा देखाउँदाखेरि तेरो त कुल बिग्रेको रहेछ, तेरो त कुल बिग्रेको रहेछ, तँलाई त कुल सुधार्नु पर्ने भयो भनेर भन्दाखेरि एउटा ढुङ्गा दियो। अनि त्यसपछि साटी भाटी सबै दियो।
डारे मास्टरको शक्तिबाट चल्ने त हामी त बहिनी हो त। किन डारे मास्टर, किन डारे मास्टरले शक्ति दिएको हुनाले हामी चलेको छ।
ल
किन
ए
भन्नु।
डारे मास्टरलाई यो क्षेत्रमा किन यति अपमान भएको छ? डारे मास्टरको मूलठान आइसकेको सिन्चुको प्राङ्गणमा आएर बसेको छ। त्यसै शेषनागले लिएको हो। आज द्वन्द्वकालको बेला त्यहाँ भएको भार भोर त्यहाँ भएको विकृतिले गर्दाखेरि आज डारे मास्टर यहाँ आइसकेको छ। किन पठाएको छैन यो क्षेत्रको बुद्धिजीवी सरकारले? आहा, हामी पनि लागेछौँ अब दाईलाई अपमान भयो भनेर हामी पनि लागेछौँ। अब डुबाइदिन्छौँ सुर्खेतलाई, हामी सुर्खेतलाई डुबाइदिन्छौँ। हाम्रो कति शक्ति रहेछ भन्ने कुरो हामी प्रकृति देवीहरूलाई कति रहेछ शक्ति भन्ने कुरो यता देखाइदिन्छौँ हामी। अब
सुर्खेतको देउती बजैमा शनिदेवलाई राखिएको छ।
किन राख्ने शनिदेवीलाई?
कति
शनिदेवलाई राख्न मिल्छ? भगवान् शिवसँग हामी बस्थ्यो, भगवान् शिव र शनिदेवी एउटै मिल्छ? कसले राखेको हो? त्यही मनपरी गरेको हुनाले हामीलाई बस्न मन छैन। म त यहाँ आइसकेको छु, ठुलो सबभन्दा ठुलो दरबार यहीँ छ, यहीँ आइसकेँ म। अब जान्न म। लियो भने म यही मेरो माइती दाइले लियो भनेपछि त्यहाँ सबै सुधारेर लियो भनेपछि म जान्छु, न त जान्न म। अब जा सुर्खेतको शक्ति कति हरण हुनेछ, पाथिभराले कतिसम्म सक्नेछ। यही शेषनाग दाइ गयो भने पाथिभराको शक्ति सबै बाग्नु पठाइदिन्छ अनि सुर्खेत त शून्य हुन्छ। अब देवी देवता केही पनि हुन्न सुर्खेतमा। आज त्यहाँ सुर्खेत नाम कसरी रहेको? सुर भनेका भगवान हुन्।
हो,
खेत भनेको जहाँ काम गरी खाइन्छ, जहाँ अन्न उत्पादन गरिन्छ त्यसलाई खेत भनिन्छ। सुर खेत नामै भगवानको नामबाट रहेको छ। आज त्यहाँ विभिन्न किसिमको पश्चिमा धर्मलाई भित्राएर विभिन्न किसिमको जन्महरू गराएर आज पूर्व पश्चिमका सारा मान्छेभरि जम्मा भएर, उत्तर दक्षिणका सारा मान्छेभरि जम्मा भएर कोही धर्मभित्रका छन्, कोही धर्म बाहिरका छन्, कोही कुलभित्रका छन्, कोही कुल बाहिरका छन्, तिनी गएर मन्दिरमा दर्शन गरेका छन्, तिनीले टिका लगाएका छन्। एउटा मन्दिरमा गएर एउटा आफ्नो त्यहाँ एउटा रोमान्टिक ठाउँ मात्रै बनाएको छ। त्यो शक्ति त्यहाँ केही पनि छैन। अब
त्यहाँ कसैले माग्यो भने पनि त्यो कुरा पाउँदैन, पाउँदै पाउन्न है।
छैन, पाउँदै पाउँदैन। कसरी पान्छ? अब पाउँदैन।
जस्तै यो समितिहरूले चाहिँ गल्ती गर्ने, त्यो प्रत्यक्ष मारमा जनताहरू परिरहेका छन्। जो देउती बजै त सुर्खेतको चलेको नाम छ नि त।
समिति कसले बनाएको? समितिलाई कसले बनायो? समितिलाई पहिला कुरा सुन मेरो, समितिलाई कसले बनायो?
हजुर
त्यही जनताले बनाएको होइन?
हो
हो। अनि त्यो समितिलाई त्यस्तो बनाउने बेला त्यो जनताले हेर्नु पर्यो परेन? पर्यो परेन?
हो, तर स्थानीयले बनाएका होलान्, तर त्यहाँ दर्शन गर्न त देशभरिबाट देउती बजै छन् भनेर आउनुहुन्छ नि, उनीहरू त मारमा पर्नुभयो नि।
हाम्रो धर्मभित्र बसेकोलाई पो हामीले दर्शन दिने हो, हामीले शक्ति दिने हो। हाम्रो धर्मभन्दा बाहिरकोलाई पनि हामी शक्ति दिने हो।
देशभरिकोलाई दिने होइन?
अनि देशभित्र पनि सबै एउटै धर्मको मान्छे छ।
ए फरक धर्मको आएर दर्शन गर्नु नि नपाउने हो?
हो, त्यो गर्न मिल्दैन। उनीहरूको आफ्नो शक्ति आफ्नै ठाउँ छ त, आफ्नो दर्शन आफ्नै ठाउँमा छ त। किन यहाँ आउनु पर्यो? पर्छ?
ए आफ्नो ठाउँमा जानु पर्यो।
अनि त्यो भएर म अब धेरै बोल्दिनँ। म मेरो शेषनाग दाईलाई, मेरो डारे मास्टर दाईलाई म धेरै दुःख दिन्न। अब दिन्न बिन अब कुरा नसोध। मैले मेरो इतिहास बताइसकेँ। म कालीबाट आएको, जहाँ जहाँ नदी किनार छ त्यहाँ पुग्छु म। अब मेरो शक्ति कति रहेछ आसारबाट
अब देउती बजै मात्र
देउती बजै कसको
आसारसम्म देख। अब
अलिकति यो देशको कुरा गरौँ न।
छोरी?
हजुरले अब आइसक्नु भएको छ, दर्शन भइसकेको छ महादेवको भान्जी।
महादेवको भान्जी हो, महादेवको भान्जी हो। अब के कुरा चाहियो?
अनि कसको छोरी हुनुहुन्थ्यो पहिला चाहिँ?
छोरी नाग नागिनीको छोरी हो।
हजुर, तपाईँ उपाध्याय बाहुनको छोरी हुनुहुन्थ्यो होइन?
हो, हामी हाम्रो डारे मास्टर दाई पनि नाग नागिनीबाट जन्मेको हो।
उपाध्याय बाहुन हुनुहुन्थ्यो हो। तपाईँलाई खोलामा किन बगाइएको हुन्?
किन बगाइयो त्यो त म भन्न सक्दिनँ। म अहिले आजानमा छु म।
देशको परिस्थितिमा अलिकति कुरा गरिहालौँ। हजुरको दर्शन पनि भइसकेको छ, देशमा अहिले यस्तो विषम परिस्थिति पनि आइरहेको छ।
देशको दर्शन, देशको बारेमा बुझ्नको लागि त मलाई अहिले मेरो स्थानमा आउनु पर्दैन। म बिदा लिइसकेपछि शेषनाग आफै जुत्ता चप्पल लगाए पनि गाडीमा पनि बग्छ, खुट्टा जुत्तामा ल सबै कुरा बग्छ, शेषनागकै रूपमा बस्छ।
शेष नागले भन्नुहुन्छ।
मजैसँग उसको ड्रेस लगाएर उसलाई राष्ट्रिय प्रशिक्षकको जिम्मा दिएको छ, त्यही ड्रेसमा लगाएर पनि ऊ सबै कुरा बोलिदिन्छ। आज गाडीमा गएर पनि बोलिदिएछ, भिरमा गएर पनि बोलिदिएछ, पाखामा गएर बोलिदिएछ, खोलामा गएर बोलिदिएछ, गाउँमा गएर पनि बोलिदिएको छ। तेरो कुल हराएको छ, तेरो पितृ दुःख पाएको छ, तैँले यसरी चलाउनु पर्छ, तैँले यसरी चलाउनुपर्छ भनेर भनेको छ। यहाँ वरिपरिको समाजले बुझेको छैन यसको शक्ति के हो भन्ने कुरो। यो त भगवान हो।
देउती बजै सम्झिने बित्तिकै लागिहाल्छिन् होइन? देउती बजै अहिले लाग्दिनन् सम्झिने बित्तिकै।
अहिले केही पनि छैन। लाग्दा पनि लाग्दिनन्, शक्ति पनि दिँदिनन्।
किन अहिले त्यस्तो किन? त्यही सबै
किन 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 हामी रिसेकी छौँ?
तपाईँ दुखी भएर त्यसो भए।
हामी रिसेकी छौँ।
अनि देउती बजैले बलि खाने कारण चाहिँ किन हो? बलि किन लिनुहुन्छ?
बलि खाने त हामी मङ्कालको शक्तिबाट चलेछौँ त। डारे मास्टर मेरो दाइ हो भनेपछि बुझेन तैँले? के मान्छे हो त? डारे मास्टरले के के खान्छ तँलाई थाहा छ छैन? डारे मास्टर भनेको हो मङ्कालको बाण हो, त्यही बाणले हामीलाई चलान्छ।
ए भनेपछि बान त्यो पुऱ्याउने बानले हो, हजुरहरूले आदेश दिनुहुन्छ हो?
बाइबाट चलान्छ हामी। हो हो, देउती बज्यैले खाँदैन, महादेव पनि खानुहुन्न, वाहनले खाने
बाणले हो।
बानले हो खाने।
हो, सान वाहन भन्छ।
तर माता अलिकति यो विषयमा अलिकति म पनि कुरा गर्न चाहेँ।
बोल।
पछिल्लो समय कस्तो छ भन्दाखेरि यो जुन बलि दिने चलन छ नि, यो प्रचलन देवी देवताले नै किन यसरी बलि लिएका होलान् भनेर जनमासले हो,
देवी देवताले बलि लिने पनि क्षेत्र छ। यसलाई भन्छ यो भारत खण्डसे नेपाल राज्यसे भनेर भन्छ। भारत खण्डसे भए पनि नेपाल राजस्वभित्र यो हिमावत क्षेत्र हो, यो देवभूमि हो।
यो राम्रो हो कि नराम्रो
तर यहाँ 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 धेरै मान्छेले बुझेका छन् कि अब यो बलि प्रथा हटाउनुपर्छ, बलि प्रथा हटाउनु पर्ने एउटा स्थान हुन्छ।
हो? तर यो कसैको हत्या गरेर
हामी देवदेवीको शक्तिबाट चल्छौँ, देवदेवीसँग बान हुन्छ, बानले नखाएसम्म छोड्दै छोड्दैन।
हो
जा अहिले हेर त गोरखकालीमा त्यहाँ गएर आज राष्ट्रले नदिँदाखेरि कस्तो अवस्था भइरहेको छ। राष्ट्रले कहीँ निकास पाछ?
हजुर। अब यो प्रकृतिमा सबै जति पनि सन्तान छन् ती सबै आमाका सन्तानहरू हुन्, माताका सन्तानहरू हुन् होइन? गङ्गामाला देउती बज्यैले पनि सबैलाई एउटै गरी हेर्ने गर्नुहुन्छ, एउटै भनेपछि त्यो बलि लिँदाखेरि त्यो एउटा प्राणीको जस्तै त्यो बोका नै भयो भने त्यो प्राणीको त ज्यान गयो नि त, त्यहाँ
हत्या भएको हुन्छ
जान त जान्छ, जान त जान्छ, जान त एक दिन एक दिन जन्मियो त मार्छ मार्छ।
कति रुन्छ होला त, त्यसलाई दुख्छ होला त।
तर विधिवत रूपमा पूजा गरेर त्यसलाई विसर्जन गरिन्छ भने त्यसको मुक्ति हुन्छ। जा हामीले जति खान्छौँ नि
हजुर।
हो,
हो त्यसको मुक्ति भएको हुन्छ।
त्यो कसरी मुक्ति हुन्छ? अकालमै ज्यान गुमाउनु पर्यो नि उसले त।
होइन, यो त विधिवत रूपमा पूजा भएको हुन्छ नि त।
ए तर मान्छेले मासु खानु चाहिँ सही हो कि गलत हो?
जहाँ पाए त्यही मासु खानु चाहिँ गलत काम हो, जहाँ पाए त्यही हिंसा हाँसा गर्नु त्यो चाहिँ गलत काम हो।
भनेपछि देउतालाई जुन देउताको जुन बानलाई दिनुपर्ने दिनै पर्छ हो?
हो हो हो, त्यही भएर त दुई किसिमको मांसाधारी भएको छ।
हजुर।
एउटा जहाँ पाए त्यही खाने मांसाधारी छ भने एउटा पूजा गरेको खाने मांसाधारी छ। जसलाई देवदेवी चलेको छ उसले आफ्नो कुल पुजेको दिन खान्छ, देवी देवताहरू पुजेको दिन खान्छ, नाता आएपछि खाँदैन। त्यही हो।
अब यो बलि प्रथा हटाउने भन्ने धेरै छन् अहिले होइन, यो नबुझेर
बलिपट्टा हटायो भने नेपालै हटाइदियो, जा नेपालै हटाइदियो।
के हुन्छ? जस्तो बलि रोक्यो भने मान्छेको बलि पनि लिन सक्नुहुन्छ?
किन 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 यो हाम्रो देश अडेकै देवीले हो, देवताले हो, नाग नागिनले अडाएको छ यो पृथ्वी नै। अष्टनाग छन्, अष्टनागले अडाएको हो यो।
हजुर।
जा नागलाई तैँले चित्त नबुझा त कति भैँसालो निकालिदिन्छ। अब यो पूर्वमा बाढी र अहिलेको सुर्खेतको केन्द्रबिन्दु बनाएर आने भनेको असारदेखि असोजसम्मको आउने आने आने भुइँचालो भनेको यो सबै नाग रिसाएका हुन्, मङ्कालको बाण रिसाएको, हामी रिसेको।
भनेपछि तपाईँ जुन असोजसम्म अब भुइँचालो आउन सक्छ भनेर भन्नुभएको,
सक्छ सक्छ, जबसम्म यिनी सचेत हुँदैनन् तबसम्म त्यो चाहिँ आउन सक्छ।
आउन सक्छ भनेर ठम्मै भन्न सक्नुहुन्छ?
त हुन्छ नै भन्न म सक्दिनँ, हुनसक्छ, रोकिन पनि सक्छ, कहीँ कतैबाट केही न केही विधि गर्न पनि सक्छन्।
राम्रो भयो भने
तर अहिलेको अवस्थामा चाहिँ आन्छ आन्छ आन्छ, एक आन्छ, दुई आन्छ, तिन आन्छ, चार आन्छ, पाँच आन्छ, छ आन्छ, सातै आन्छ।
ल ल भनिदिनु पर्यो, कसरी रोक्न सकिन्छ त यसलाई?
ल, रोक्नको लागि त मैले अघि नै भनिसकेँ त, म डारे मास्टरको बहिनी हो।
हो।
डारे मास्टर रिसिएको छ, डारे मास्टर जाजरकोटको कफलनाबाट उठेर आइसकेको छ, शिवशेषनागको आङ आइसकेको छ।
हजुर।
यसको सन्तानले पनि बुझेको छैन, यसको छिमेकले पनि बुझेको छैन। यो राष्ट्रको यो क्षेत्रले अहिले कर्णाली प्रदेश बनाएर बनाएको छ। यो कर्णाली प्रदेशले पनि बुझेको छैन। यो कर्णाली प्रदेशभित्र मात्रै होइन, यो त भगवान् शिवसँग खेल्ने भएको हुनाले यो सबै संसारभरि खेल्छ। तर विशेष गरेर डारे मास्टरको यो राजादेव, डारे मास्टरको यो राजादेव, यो मध्यपश्चिमको राजादेव हो। अनि राजा नै एउटा ठाउँमा नलागेको बेला अवस्थामा मङ्कालले बान कुनै ठाउँमा स्थान नपाएको अवस्थामा डलडलले गलगलले नपाएर कहिले कहिले कफलमा पुग्ने, कहिले फेरि यहाँ आने, यही शेषनागसँग चलेर मात्रै हुन्छ। शेषनागको मात्रै डारे मास्टर कुल छ, खड्काको मात्रै डारे मास्टर कुल हो, बस्ने छैन।
तपाईँको र शेषनागको सम्बन्ध चाहिँ के हो खासमा? तपाईँहरूको माताको र शेषनागको सम्बन्ध, देउती बजे माताको
देउती बजैको र
शेषनाग देव हो, हामी देवी हौँ, शेषनाग त देव हो नि।
हो, उनीहरू बिना तपाईँ चल्न सक्नुहुन्न?
अनि देवी र देवता बिना कोही चल्छ? महिला र पुरुष बिना कोही संसार चल्छ? हो, त्यस्तो
त्यस्तै हो। ओके, हुन्छ। हामी शेषनागसँग पनि केही
यो पृथ्वी जन्मिँदाखेरि जतिखेर सृष्टि भयो त्यति बेलैबाट यो बनिआएको यो देवताको पालाबाट, अनि त्यसपछि यो राजाको पालाबाट बन्दै आएको कुरा हो यो।
यति बेला तपाईँलाई सम्पूर्ण नेपाली जनताले हेरिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ समग्रमा?
मैले के सन्देश दिने?
तपाईँबाट अपेक्षा धेरै छन्,
यस्ता बिग्रेका धेरै ठाउँ छन्, यिनी बिग्रेका ठाउँहरूलाई सुधार्नुपर्छ, नत्र राज्य नै गुम्ने सम्भावना देखिन्छ।
त्यही सन्देश छ तपाईँको, सुधार्नुपर्छ भन्नुहुन्छ।
म यो पनि भनिदिन्छु, अब मलाई काटे काट मारे मार जे गर्छस् गर, देखेको कुरा म भन्छु, म भाग्दै भाग्दिनँ, अब सत्य कुरा म बताइदिन्छु। यो देवभूमिमा, यो हिमवत क्षेत्रमा हामीले एउटा कुनै न कुनै किसिमको एउटा न एउटा किसिमको राजालाई ठाउँ नदिएर उनको राज मुकुटलाई हामीले विष्णुको रूपमा पूजा नगर्ने भने यो देश रहँदैन, अब खाइदिन्छ।
शुद्धमा छुँदै अशुद्धमा।
अब पश्चिमा राष्ट्रको के भन्छ, अब म फेरि राजनीति गर्यो भन्लास्, मैले म आएर खेलेको हो, म यो भारतको विस्तारवाद र पश्चिमा राष्ट्रको यो साम्राज्यवादले बिचमा खाइदिन्छ, अब खाइदिन्छ। नेताहरू सबै आफ्नो आफ्नो पोल्टो भर्न मात्रै ठिकै छ। राजा भइदिएको भए देशको चिन्तन हुन्थ्यो, नेताहरूलाई देशको चिन्तन छैन। त्यो भएर हामी बाँच्न सक्दैन। हाम्रो देवभूमि, हाम्रो यो हिमवत क्षेत्र सिद्धिन्छ अब।
तपाईँ राजा हौ देश बचाऊ भन्ने पक्षमा हुनुहुन्छ?
एकदम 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 हामी देवी देवताहरू त सबै लागिसकेको छ अब।
अब त्यसो हो भने राजाहरू किन हटिए त पहिला?
राजा हौ देश बचाउमा
त्रिशक्ति बाबा त काठमाडौँको राजधानीमै बसेर शक्ति जनाइरहेको भएको छ। आज एउटा घटना हुन्छ, भोलि अर्को घटना हुन्छ, आज एउटा राजनीतिक निर्णय हुन्छ, भोलि अर्को निर्णय हुन्छ, ऊ उहाँकै निर्णय हो यो।
अब राजा आउँदैमा पनि शान्ति भएन भने के हो? किन शान्ति भएन भने के गर्ने त?
राजा आउँदैमा शान्ति हुन्छ, घर घरमा भात पाक्छ, रोटी पाक्छ भन्ने होइन।
हो।
तर एउटा मात्र के हो भनेपछि राजा साझा सबैको साझा, हामी सबैलाई मान्ने हुन्छ राजा भनेपछि। नेता भनेपछि एउटा पार्टीको हुन्छ।
राजाले पनि फेरि तपाईँको आफ्नै ऊ भर्ने गर्यो भने होइन, देशलाई लुट्ने काम गर्यो भने के होला फेरि?
हो, त्यही भएर त संविधानभित्र ल्याउनु पर्यो राजालाई, संवैधानिक राजा अथवा चाहिँ सांस्कारिक राजा, निरङ्कुश राजा होइन।
तपाईँ राजाको पक्षमा चाहिँ किन हुनुहुन्छ?
हामी देवी देवताहरूलाई त विष्णु नभइकन शिव नभइकन चल्छ
होइन, तपाईँ मात्र होइन, जति पनि देवी देवता आउनेहरू हुनुहुन्छ अहिले सबैले देशमा राजा आउँदैछ या त सैनिक शासन आउँदैछ भन्दै हुनुहुन्छ।
हो। देशमा त्यो हुने सम्भावना देखिएको छ, राजनीतिक परिस्थितिले पनि देखाएको छ, यो अहिलेको यो अब के भनौँ, यो प्रकृतिले पनि देखाएको छ।
अनि सैनिक शासनबाट हजुर, अनि
यो प्रकृति थाम्न नसक्ने अवस्थामा छ।
सैनिक शासन आउँछ भन्नुको अर्थ के हो त फेरि?
सैनिक शासन भन्नाले त्यो सैनिक निरङ्कुश भएर आने होइन, यो परिस्थितिलाई मात्र समाधान गरिदिनुको लागि आने हो।
हजुर,
सक्दैन, सैनिकले सक्दैन। किन सक्दैन भने यो युग परिवर्तन भइसक्यो। हामी अब 21औं 22औं युगमा आइसकेका छौँ। यो अहिलेको युगमा अहिले जन्मिएको यो बालबच्चाहरू त्यति अजान छैन। अब
अब टेक्नोलोजीले फड्को मारिरहेको छ, धेरै मान्छेहरू एजुकेटेड छन्, यो धर्म कर्म देवी देवतालाई विश्वास मान्दैनन् उनीहरूले, यो अन्धविश्वास हो भन्छन्,
नमानी नहुने, त्यसलाई विश्वास नमान्ने उतै जानुपर्छ, टेक्नोलोजी ठाउँमै जानुपर्छ।
तर गरिरहेछन् नि, धुम मचाइरहेछन् देशमा यो धर्म कर्मप्रति नलागेका पनि।
हामी गर्नै दिँदैनौँ, हामी गर्नै दिँदैनौँ। आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, गर्छौँ गर्छौँ, हामी धर्म कायम गर्छौँ गर्छौँ, हामी विष्णुलाई ल्याउँछौँ ल्याउँछौँ।
अन्तिममा
हामी राजालाई ल्याउने होइन, हामी विष्णुलाई ल्याउने हो। राजा विष्णु हुन्। जहाँ यदो धर्म यदो धर्म भनेर भन्छ, यो धर्मभित्र राजालाई विष्णु भनेर पूजा गरिएको छैन। जहाँ शास्त्र फर्काएर हेर।
भनेपछि को हुन्छ राजा भन्न सक्नुहुन्छ?
राजा त अब संवैधानिक राजा भएपछि जो पनि हुनसक्छ, तर अहिलेको लागेको जुन आक्षेप हो त्यो आक्षेप नबुझेर भएको छ। त्यो बुझ्दाखेरि भोलि उसैलाई पनि स्वीकार्न सक्छ, नस्वीकारे पनि राजाको विरासत एउटा न एउटा त आउनुपर्छ त।
अहिलेका नेताहरूसँग किन असन्तुष्ट हुनुहुन्छ? उनीहरू पनि गरिरहेका छन् लाग्दो पुग्दो त।
अहिलेको नेताहरूले सबभन्दा ठुलो गलत काम गरेको धर्मनिरपेक्षता। सङ्घीयता देशले सक्न सकेपछि सङ्घीयता बनाने हो, नबनाने केही छैन। अनि त्यसपछि गएर गणतन्त्र पनि जनताले चाहन्छ भने केही छैन। तर धर्मनिरपेक्षता हाम्रो राष्ट्रले सहने होइन। यो धर्मनिरपेक्षता भनेको यहाँ चाहिँ हाम्रो हिन्दू धर्मलाई मास्नको लागि गरिएको हो। हाम्रो हिन्दू धर्मभित्र विष्णु छन्, विष्णुलाई मास्नको लागि गरेको हो, यो राजालाई मास्नको लागि गरेको हो भन्ने कुरो हाम्रो देव शक्तिले देखेको हो।
अब त्यस्तै हाम्रो छिमेकी देश भारतलाई हिन्दुस्तान भनेर भनिन्छ होइन, हिन्दुस्तान छ, त्यहाँ त धर्मनिरपेक्षता छैन, तर उत्तिकै सम्मान गरिन्छ।
हो। कहाँ?
भारतमा सबै धर्मलाई सम्मान गरिन्छ।
भारतमा, नेपालमा भन्दा भारतमा अलिकति देव शक्ति कम छ, त्यही भएर त भारतका सबै दर्शन गर्न नेपालमा आउँछन्।
हजुर,
पानी बगेर तराईबाट पहाडतिर जान्छ कि पहाडबाट तराईतिर जान्छ?
भनेपछि वास्तवमा हिन्दुस्तान भनेको नेपाल हो।
हो, विश्वकै हिन्दुस्तान हो यो।
हजुर
त्यसै भनेको छैन यसलाई देवभूमि, त्यसै भनेको छैन यसलाई हिमवत क्षेत्र।
हजुर, यदि विश्व सकिनु छ भने, विश्वको भनौँ न अन्त्य हुनु छ भने नेपालबाट सुरु हुन्छ भनेको छ, हो?
उयो एकदम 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 एकदम। किन भनेपछि यो संसारै अडिएको र यो विश्व नै अडिएको भगवानको शक्तिले हो। भगवान सिद्धिन्छ भने नेपालबाट सिद्धिन्छ, अनि त्यसपछि नेपाल सिद्धियो भने अरू राष्ट्र सिद्धिन्छ, नत्र नेपाल बसन्जेसम्म अरू राष्ट्र बसिरहन्छ।
अनि हजुरहरूले चाहिँ एउटा कुरा, जस्तै देउती बजै सुर्खेतमा हुनुहुन्छ, मेरै नै अड्डा जम्नुपर्छ त्यहाँ, अरूले इन्ट्री नै गर्ने होइन अरू देवी देवताले भन्नुहुन्छ, यो किन
त्यस्तो
यो देवी देवताको पालामा आफ्नो आफ्नो क्षेत्र छुट्याइएको छ।
भन्नुभएको?
जस्तो दारे मास्टरको शक्ति कुन कुन क्षेत्र छ म भन्यौँ, म पनि बहिनी हो, म पनि त्यसै ठाउँमा जन्म लिएको हुनाले मेरो पनि सबै कुरा थाहा छ।
हो भनिदिनु।
डाँडे मस्टरको शक्ति भनेको हुम्ला र जुम्लामा विश्वमानव उत्पन्न भएको कौवाकाना बिजुली भन्ने ठाउँमा उत्पन्न भएको हो।
हो,
त्यहाँ छाछा र छुछु मनुष्यबाट भएपछि त्यहाँबाट उसले चाहिँ आफ्नो मूल स्थान छाडेर आज त्यहाँ जाजरकोट कफला भन्ने ठाउँमा आएर बसेको हो। त्यहाँ पुज्यो, अहिलेसम्म पुजेको थियो, तर यो शेषनाग पुग्ने बेला त्यहाँ अलिकति भारभर देखाइदियो।
उनीहरू हो।
अनि यसले तिनवटै मन्दिरमा गएर देउता बस्दाखेरि देउता प्रसन्न भए र त्यसपछि यसको शेषनाग भएको हुनाले शेषनाग जस्तो ठुलो नाग अरू कोही पनि छैन। नागभरिको राजा शेषनाग,
अब के भन्नु हजुर।
देवभरिको देव महादेव भगवान शिवको साथमा शेषनाग चलेको हुनाले यसैसँग आए, तर अहिले पत्याएका छैनन्, पछि पत्याउनेछन्।
देवी देवताहरूको स्थान आफ्नै ठाउँमा हुन्छ भन्नुभयो, ठिक छ, हामीले मान्यौँ होइन। तर अब गङ्गामाला देउती बजै कमजोर भएको कारणले गर्दा पाथिभरा माताको मन्दिर बन्यो सुर्खेतमा। त्यहाँ कसैले मूर्ति ल्याएर राखेको थिएन कि जमिन मुनिबाट आफै भेटाएको देउता चढेर
पाथिभरा होइन नि तिनी, झुक्क्याइएको देउती बजै हुन् तिनी।
हो। देउती बजै पनि चढ्छ उहाँलाई।
किन हो? त्यही भएर त उनलाई सबै कुरा चलिरहेको छ।
हजुर
पाथिभरामा त उनलाई त पाथिभराले त उनलाई बचाएकी हुन्। कुनै बिमारी भएको अवस्थामा पाथिभरा गएर बाँचेर आएकी हुन्, यहाँ कोही नभएको हुनाले।
हजुर, ए हो, सत्य हो। हजुर
म पनि एउटा नागिनी माताबाट बाँचेको हुनाले आज नाग चल्ने सबै कुराहरू खेल्ने भएको म पनि त्यही भएर हो। मेरो त नागिनीबाट बचे पनि म त जन्म कुण्डली मैले अघि नै भनिसकेँ पत्रकारहरूसँग, म त भगवान विष्णु मात्र होइन, म त भगवानको साँडे नन्दी भएर त्यसपछि भगवान शेष नागलाई मैले आफ्नै यो मनुष्य जुनीमै पाइसकेको हो।
हजुर,
हुन्छ देउती बज्यै माता, हामी हजुरको यो प्राङ्गणमै आएर हजुरका पनि केही कुरा सुन्यौँ र सम्पूर्ण देशवासीलाई समग्र रूपमा राम्रो होस् भनेर केही शुभकामना दिन चाहनुहुन्छ भने अन्तिममा।
सम्पूर्ण देशवासीलाई सबभन्दा पहिला त मैले अघि नै भनिसकेँ, यो धर्म सुधार्नुपर्छ।
धर्म सुधार्नुपर्छ।
राष्ट्र सुधार्नुको लागि पहिला धर्म सुधार्नुपर्छ, अनि त्यसपछि राष्ट्रियता सुधार्नुपर्छ, अनि त्यसपछि बल्ल यो हाम्रो अखण्ड नेपाल रहन सक्छ, नत्र चाहिँ यो नेपाल पनि जान्छ, धर्म पनि जान्छ, हामी गयौँ भने सबै जान्छ।
हुन्छ, हवस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
भयो
हाम्रो
युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।